महोदय, प्रमुख अतिथि, अतिथिगण, यहाँ उपस्थित अन्य महानुभावहरू तथा विद्यार्थी साथीहरू, आज असोज 3 गते संविधान दिवसको अवसरमा संविधानका बारेमा आफ्ना केही भनाइ राख्न पाउँदा मैले आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु। सर्वप्रथम म यहाँहरूका सामु संविधान भनेको के हो भनेर प्रस्ट्याउन चाहन्छु। संविधान भनेको देशको मूल कानुन हो, जसलाई अङ्ग्रेजीमा कन्स्टिट्युसन भनिन्छ। संविधानको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युटबाट भएको, जसको अर्थ टु इस्टाब्लिस, स्थापना भन्ने बुझिन्छ। अर्थात् संविधानले राज्य सञ्चालन गर्नका लागि निश्चित व्यवस्थाको स्थापना गरिदिएको हुन्छ। संविधानले राज्यका विभिन्न तहको सरकार, अङ्ग र सम्बन्धित निकायको शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन एवं कर्तव्य र सम्बन्धलाई परिभाषित गरिदिएको हुन्छ। संविधानले राज्यको संरचना वा राज्यको काम, कर्तव्य र अधिकारको परिभाषित दस्तावेज हो। राज्य सञ्चालन गर्नका लागि नभई नहुने दस्तावेज नै संविधान हो। राज्य चाहे ठुलो, सानो, धनी, गरिब किन नहोस्, तर हरेक राज्यका लागि संविधान आवश्यक पर्छ। संविधानले जनताको मौलिक हकको संरक्षण र मानव अधिकार सुनिश्चित गरिदिएको हुन्छ। संविधान वर्तमान मानवीय अवस्थामा कानुनी अवधारणालाई व्यवहारमा उतार्नका लागि संविधानको महत्त्वपूर्ण भूमिका हुन्छ। सन् 1789 सालमा अमेरिकामा आएको संविधान विश्वको पहिलो लिखित संविधान हो। नेपालमा विक्रम सम्वत 2004 सालमा पहिलो संविधान लेखिएको थियो। संविधान देशको मूल कानुन भएकाले संविधानद्वारा नै देशको नीति, नियम, ऐन, कानुन बन्ने गर्दछ। कानुनको कार्यान्वयन गर्ने कार्य पनि संविधानकै अपेक्षाद्वारा हुने गर्दछ। संविधानसँग बाझिने कानुन खारेज हुन्छ। कानुनको निर्माण, कार्यान्वयन र व्याख्या गर्ने कुरा संविधानमै उल्लेखित भएकाले संविधानलाई राज्यको सर्वोच्च शासकीय दस्तावेज भनिन्छ। संविधानलाई विभिन्न आधारमा वर्गीकरण गरेको पाइन्छ। दस्तावेजका आधारमा संविधान लिखित र अलिखित गरी दुई प्रकारका हुन्छन्। कतिपय राज्यले लिखित संविधानलाई अपनाएका छन् भने कतिपय राज्यले अलिखित संविधानलाई परम्परागत रूपमा अपनाएको पाइन्छ। हाल वर्तमान नेपालमा विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभाद्वारा जारी भएको संविधान लिखित संविधान हो। संविधान भनेको के हो त? यस भनाइलाई विभिन्न विद्वानहरूले आफ्नो धारणा राखेको पाइन्छ, जसमा थोमस पेनका अनुसार संविधान सरकारको कार्य त होइन, तर जनताले सरकार बनाउँछन् र सरकार संविधानकै उपज हो। त्यसै गरी सीएफ स्टोनका अनुसार संविधान सिद्धान्त नै सिद्धान्त जम्मा गरिएको लिखित हो। तसर्थ संविधानले राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्नुका साथै देशका महत्त्वपूर्ण अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति सन्तुलन कायम राख्ने गर्दछ। नेपालमा हालसम्म 7वटा संविधान जारी भएका छन्। जब जब सत्तामा फेरबदल भयो तब तब नयाँ संविधान परिवर्तन भएको पाइन्छ। नेपालमा जारी भएका 7वटा संविधान भनेका नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 नेपालमा जारी गरिएको पहिलो लिखित संविधान हो भने पहिलो लिखित संविधान हो। यो संविधान पदम शमशेरले विक्रम सम्वत 2005 वैशाख 1 गतेबाट लागू हुने गरी विक्रम सम्वत 2004 माघ 13 गते घोषणा गरेका थिए। यो घोषणा अन्तर्गत विक्रम सम्वत 2005 वैशाख 1 गतेबाट यो संविधान लागू भइसक्नुपर्ने थियो, तर केही समयपछि पदम शमशेरले सत्ता छोड्नु पर्यो र यो संविधान लागू हुन पाएन। नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अन्तरिम शासन विधान 2007 नेपालमा लागू भएको पहिलो लिखित संविधान हो भने संवैधानिक विकासक्रम अनुसार यो दोस्रो संविधान हो। नेपालमा विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भएपछि दैनिक रूपमा शासन सञ्चालन गर्नका लागि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले यो संविधान घोषणा गरेका थिए। नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2015 राजा श्री 5 महेन्द्रले विक्रम सम्वत 2015 फागुन 1 गते जारी गरेका थिए। नेपाल संविधान 2019 राजा महेन्द्रले विक्रम सम्वत 2017 फागुन 1 गते सम्पूर्ण राजनीतिक दलमाथि प्रतिबन्ध लगाए, जसले गर्दा विक्रम सम्वत 2007 सालमा जनताले पाएको प्रजातन्त्र पुनः खोसियो। नेपालको इतिहासमा यस दिनलाई अन्धकारको दिन भनेर पनि चिनिन्छ। राजा महेन्द्रले विक्रम सम्वत 2017 पुस 22 गते निर्दलीय निरकुश पञ्चायतको सुरुवात गरे। यस पञ्चायतमा पृष्ठपोषण गर्नका लागि विक्रम सम्वत 2019 पुस 1 गते यो संविधान जारी गरियो। नेपाल अधिराज्यको संविधान 2047 नेपालमा पहिलो जनआन्दोलन 2046ले नेपालबाट निर्दलीय निरकुश पञ्चायतको अन्त्य गरी बहुदलीय प्रजातन्त्रको पुनः स्थापना गरायो। यसका सँगसँगै राजा श्री 5 वीरेन्द्रले नयाँ संविधान तयार गर्नका लागि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वमा 9 सदस्यीय संविधान संशोधन तथा सिफारिस आयोगको गठन गरे। यस आयोगले विक्रम सम्वत 2047 भदौ 25 गते नयाँ संविधान जारी गर्नका लागि मसौदा पेश गर्यो। तत्पश्चात राजा वीरेन्द्रले विक्रम सम्वत 2047 कार्तिक 23 गते यो संविधान जारी गरे। नेपाल अन्तरिम संविधान 2063 नेपालमा दोस्रो जनआन्दोलनको भाग 2 65 र 63को अन्त्यपछि यो संविधान जारी गरियो। यो संविधान पछि परेका र पारिएका जात, धर्म, लिङ्ग, वर्ग र पिछडिएका क्षेत्रको अधिकार संशोधन गरी तयार भएको थियो। नेपाल संविधान नेपालमा विक्रम सम्वत 2007 सालदेखि नै संविधान सभाद्वारा संविधान बनाउने प्रयास जारी थियो। एक युगमा एक दिन एकचोटि आउँछ भन्ने।
विक्रमसम्म 2069 साल जेठ 14 गते यो संविधान सभा विघटन हुन पुग्यो। तत्पश्चात तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 10 सदस्यीय चुनावी सरकारको गठन भयो। यस सरकारले विक्रमसम्म 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गरायो र विक्रमसम्म 2072 असोज 3 गते यो संविधान जारी हुन पुग्यो। यो संविधान जारी गर्ने बेलामा संविधान सभाका प्रत्यक्ष र समानुपातिक 601 सदस्य मध्ये 532 जना सभासदमा उपस्थित थिए, जसमध्ये 507ले पक्ष र बाँकी 25ले विपक्षमा मतदान गरे। संविधान सभाका 2/3 बहुमत सदस्यले हस्ताक्षर गरी पारित गरी यो संविधान जारी गरियो। यो संविधान जारी गर्ने बेला यो संविधानको प्रमाणीकरण विक्रमसम्म 2072 असोज 1 गते अत्यन्तै बौद्धिक तथा शालीन व्यक्तित्व सुभाष चन्द्र नेवाङद्वारा प्रमाणीकरण भएको थियो र सम्पूर्ण प्रक्रिया सम्पन्न गरी विक्रमसम्म 2072 असोज 3 गते यो संविधान जारी भयो। यो संविधान जारी गर्ने बेलामा नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए भने राष्ट्रपति डाक्टर रामवरण यादव थिए। यस संविधानका केही मुख्य विशेषताहरू भनेका संवैधानिक लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको स्थापना, संविधान सभाका 90% सदस्यले हस्ताक्षर गरी पारित गरिएको, पहिलो पटक जनताका प्रतिनिधिद्वारा निर्मित सङ्घ प्रदेश र स्थानीय गरी 3 तहमा संरचना, सार्वभौम सत्ता जनतामा निहित 31वटा मौलिक हक र 4वटा नागरिक कर्तव्यको व्यवस्था। संविधानको आफ्नै महत्त्व हुन्छ। राज्य सञ्चालन गर्न, राज्यका संरचनाबारे स्पष्ट पार्न, सरकारको गठन सम्बन्धी व्यवस्था निर्धारण गर्न, सरकार तथा शासनमाथि आर्थिक नियन्त्रण गर्न र जनताको मौलिक हक र मानव अधिकार सुनिश्चित गर्न संविधान आवश्यक पर्छ। हामी सबैले संविधानको कार्यान्वयन गरौँ र एउटा सभ्य नेपालीको परिभाषा दिउँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।